मकवानपुरमा बीच सडकमा भासिएर बेपत्ता भएको गाडी अझैसम्म फेला पर्न नसकेको घटना सेलाउन नपाउँदै उदयपुरको चौदण्डी गढी नगरपालिकामा यात्रुवाहक बस नै बाढीले बगाएको छ। सिवाई बेल्हा गाउँको बीचमा रहेको त्रियुगा नदीको बाढीले यात्रुवाहक बस बगाएको छ। सोमबार राति सिवाईबाट सप्तरीमा बिहेको जन्ती पुर्याएर बेलटार फर्किने क्रममा को 1 ख 4753 नम्बरको बराहा क्षेत्र नामक यात्रुवाहक बस त्रियुगामा आएको बाढीले बगाएको प्रहरीले जनाएको छ। दिउँसोदेखि नै पानी परेकाले त्रियुगामा बाढी आएकाले खोला तर्ने क्रममा बस बगाएको प्रहरीले जनाएको छ। खोलामा डुबेपछि बसमा चालक र सहचालक मात्रै थिए। उनीहरू सकुशल रहेको र बस निकाल्न भने क्रेन बोलाइएको प्रहरीले जनाएको छ। त्रियुगा नदीको बाढी सहितको लेदोमा बस भासिएपछि बाढीले बगाएको चौदण्डी गढी नगरपालिकाकी उपप्रमुख मणिका देवी दुलालले बताएकी छिन्। सिवाई र बेल्हा जोड्ने त्रियुगा नदीमा बाढी आउँदा बर्खायाममा स्थानीयले प्रत्येक वर्ष शास्ति भोग्नु परेको छ। सो खोलामा निर्माण भएको पक्की पुल उद्घाटन अघि नै भाँचिएपछि यस्तो समस्या भएको हो। हिउँदमा हिउँ पाइप राखेर अस्थायी बाटो बनाए पनि बर्खायाम सुरु नहुँदै नदीले आफ्नो रौद्र रूप देखाउन थाल्ने स्थानीयले बताउँछन्। सिवाई बेल्हा जोड्ने यो पुल 2066 सालमा शिलान्यास भई 2078मा निर्माण सम्पन्न हुने चरणमा बाढीले बगाएको थियो। पुलका दुईवटा पिल्लर भाँसिएर तीनवटा स्थानमा क्षति पुगेपछि पुल अलपत्र छ। उता गएको शुक्रबार सडकको खाल्डोमा भाँसिएर बेपत्ता भएको गाडीको अझैसम्म पनि अत्तो पत्तो छैन। अनुसन्धान गर्न भूगर्भविदको टोली अहिले हेटौडा पुगेको छ। भूगर्भविद नारायण अधिकारी र कृष्ण पाण्डे सहितको टोली आज बिहान घटनास्थलमा पुगेको हो। हेटौडा उपमहानगरपालिका 17 गौरी गाउँ भन्ने स्थानमा सडकमै बनेको पानी सहितको खाडलमा परेको गाडी बेपत्ता भएको छ। स्थानीयले माछा पालन गर्दै आएको पोखरीको छेउबाट बनाइएको कच्ची सडकको हिलोमा फसेको ना 4 च 4833 नम्बरको DI गाडी गएको शुक्रबार साँझदेखि नै बेपत्ता छ। हिलोमा फसेको गाडी निकाल्ने क्रममा अचानक खाल्टोमै दबिएर बेपत्ता भएको चालकले बताएका छन्। माछाको दाना लिन हेटौडा बजारतर्फ आउँदै गरेको गाडी खाल्टोमा दबिएर बेपत्ता भएको हो। दुई दिन खोजी गर्दा पनि गाडी फेला नपरेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। उक्त गाडीमा चालक र सहचालक सवार थिए। गाडी हिलोमा दबिँदै गएपछि उनीहरूले गाडीबाट निस्किएर ज्यान जोगाएका थिए। हिलोमा फसेको गाडी 5 सेकेन्डकै बीचमा खाल्डोमा हराएको उनीहरूले बताउँदै आएका छन्।